त्यसमा पनि हामीले यो इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि इन्टरनेटको कनेक्टिभिटी चाहिँ सबैभन्दा त्यसको बेसिक इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्ट हो।
एकैछिन
इन्टरनेट हामीले रिलायबल इन्टरनेट, भरपर्दो इन्टरनेट चाहिँ पुर्याउन सकेनौँ भन्यो भने अब त्योभन्दा माथि हामी सेवा थप्न सक्दैनौँ। तर यो भन्दै गर्दा के चाहिँ हाम्रो आफ्नै एफवान सफ्टको यो ई सेवा र फोन पे मोबाइल ब्याङ्किङहरू गर्दै गर्दा हाम्रो चाहिँ एकदम कर्णालीसँग जोडेको चाहिँ एक दुईवटा एकदम रमाइलो स्टोरीहरू पनि छन् होइन। यो ई सेवा हामीले 2009मा सुरु गर्दाखेरि पत्रिकामा एउटा हेडिङ थियो, 80 रुपियाँको बत्तीको बिल तिर्न 2 दिन हिँडेर सदरमुकाम भन्ने एउटा हेडलाइन थियो होइन। हाम्रो लागि चाहिँ त्यो नै अ प्रब्लम वर्थ सल्भिङ होइन, यो चाहिँ एकदम ठुलो समस्या हो, हामीले बनाइरहेको प्रविधिले चाहिँ यो समस्या चाहिँ सल्भ गर्न सक्छ, यो चाहिँ समाधान गर्न सक्छ भनेर त्यो ई सेवाको स्टार्ट चाहिँ त्यसरी त्यो एउटा हाम्रो अब्जेक्टिभ थियो भनौँ न।
मनाल
अनि मलाई याद छ हामीले यो ई सेवा सुरु गर्दै गर्दाखेरि मोबाइल ब्याङ्किङ पनि बनाइरहेको थियौँ। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा हामीले मोबाइल ब्याङ्किङ राख्यौँ। हाम्रो मोबाइल ब्याङ्किङ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले चलाउन थाल्नुभयो। अनि हामीलाई एउटा एकदमै इन्ट्रेस्टिङ केस छ, त्यो जुन हामीले आफ्नो अफिसको मिटिङमा हामीले एकदमै मजाले त्यसमा डिस्कस गरेको थियौँ होइन।
ऊ अघि ऊ जाके उहाँकै ब्याङ्क।
त्यसमा चाहिँ के देखेको थियो भन्दा हुम्लामा एकजना हाम्रो ई सेवा चलाउनु हुँदो रहेछ र हामीले त्यति बेला काठमाडौँमै राम्ररी ई सेवा नचलाइरहेको बेलामा, काठमाडौँमै हामीलाई बजार लिन गाह्रो भइरहेको बेलामा हुम्लाको त्यो कस्टमरले चाहिँ एकदम मजाले ई सेवा चलाउनुहुन्थ्यो, त्यो एनटिसीको रिचार्ज कार्डहरू किन्ने यो गर्ने सबै कुरा गर्नुहुन्थ्यो। अनि यो त हाम्रो लागि एकदमै हुन्छ नि सोच्दै नसोचेको कुरा भयो यो ई सेवामा, यो चाहिँ यो युजरले के चाहिँ गर्नुहुन्छ, के होला उहाँको स्टोरी भनेर ल बुझौँ न त भनेर उहाँलाई हामीले रिच आउट गऱ्यौँ होइन। अनि बुझ्दाखेरि उहाँले के भन्नुभयो भने त्यति बेला हामी ई सेवामा सुरु सुरुमा हुँदाखेरि रिचार्ज कार्ड 100 रुपियाँको रिचार्ज कार्ड किन्दाखेरि 3% क्यासब्याक दिन्थ्यौँ। अनि उहाँले एकदम इन्ट्रेस्टिङ स्टोरी सुनाउनु भयो। पहिला चाहिँ रिचार्ज कार्ड यता नेपालगञ्जबाट किनेर लानुपर्ने, अनि एनटिसीले त्यो 100को 50को रिचार्ज कार्ड एकदमै थोरै दिने, अनि 500 हजारको रिचार्ज कार्ड सबै मिलाएर लानु पर्यो। अनि लाँदाखेरि उहाँ 50को रिचार्ज कार्ड चाँडो सकिने, 100 200को चाँडो सकिने, 1000को बिक्दै नबिक्ने। त्यो गर्दा त यता लगानी पनि फस्यो। अनि त्यसपछि मार्जिन चाहिँ फेरि रिचार्ज कार्ड बेच्दा जम्मा 3.5% चाहिँ यहाँ नेपालगञ्जको डिलरले 3.5% दिँदो रहेछ। अनि उहाँले के भन्नुभयो भने मलाई त त्यत्रो दुःख गरेर ल्याउनु भन्दा वाणिज्य ब्याङ्कमा खाता खोलेको छु, वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ चलाउँछु, त्यहाँबाट ई सेवामा पैसा हाल्छु, अनि त्यहाँबाट ग्राहक आउँदाखेरि जतिको रिचार्ज कार्ड भने त्यतिकै रिचार्ज कार्ड म ई सेवाबाट दिन्छु। होइन, यो त हामीले सोच्दै नसोचेको कुरा हो नि त। अनि यसरी हेर्दाखेरि हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि हामी जहिले पनि पूर्वाधार भन्दाखेरि विकासको जुन हाम्रो ड्रिम हुन्छ नि त्यो भनेको जहिले पनि बाटोघाटो आवत जावत गर्नलाई राम्रो बाटो भनेर सोचिरहेको हुन्थ्यौँ। तर यो डिजिटल पूर्वाधार भन्ने कुरा पनि एकदमै त्यसले बाटोले दिने सबै कुरा त दिन सक्दैन होला, तर त्यसले क्रिएट गरेको बाटो नभएर क्रिएट गरेको ग्यापलाई चाहिँ डिजिटली हामीले चाहिँ अलिकति प्रविधिमा काम गर्ने हो भने चाहिँ त्यो ग्यापलाई एकदमै सानो कम बनाउन सक्ने रहेछौँ र यहाँ दुर्गममा पनि हामीले अपर्च्युनिटी क्रिएट गर्न सक्ने रहेछौँ भन्ने चाहिँ हामीलाई त्यति बेलादेखि चाहिँ यो लागेको हो। अब यसमा अब अहिले चाहिँ हामीले हेर्दाखेरि हामीलाई यो भुक्तानीको प्रविधि छ, क्युआरबाट पैसा तिर्न मिल्छ, वालेटबाट टिकट काट्नेदेखि सरकारी पेमेन्ट धेरै सुविधा मोबाइलबाट भइसक्यो। तर यो सबै काम गर्नको लागि फेरि बेसिक्स के हो भन्दा गाउँ गाउँमा इन्टरनेट त चल्नु पर्यो नि त होइन। हो, इन्टरनेट चल्यो भने I think हाम्रो कस्टमर्सहरू सबैजना चाहिँ यो प्रविधिसँग चाहिँ अभ्यस्त भइसक्नुभयो। तर यसलाई हामीले यो इन्टरनेटलाई अलिकति भरपर्दो बनाउने र गर्ने हो भन्यो भने चाहिँ कर्णाली पनि त्यस्तो धेरै युजेसमा पछाडि छैन, हामीले अरूकै दाँजोमा हामी पुर्याउन चाहिँ सक्छौँ।
यो डिजिटल कर्णाली अभियान पनि सुरु भएको छ थियो होइन, त्यसले यो डिजिटल कर्णाली अभियानले प्रत्येक पालिकाहरूलाई मिट गरेको छ।
यो चाहिँ मलाई एकदम मेरो एरिया नभएको भएर प्रत्येक पालिकामा पुगेको छ कि छैन भन्ने चाहिँ मैले डिरेक्टली यसरी आन्सर गर्न सकिनँ। तर के हो भन्दाखेरि चाहिँ एउटा फोन र इन्टरनेट यो दुईटा कुरा भयो भने चाहिँ संसारसँग जोडिनलाई आज सफिसियन्ट छ। यसले भनेको चाहिँ अब हामीले चाहिँ यो भौतिक सामग्री चाहिँ बेच्न सक्दैनौँ होला, तर हाम्रो सिप, हाम्रो कला चाहिँ यो दुईटा कुरा भयो भने मजाले संसारलाई बेच्न सकिने प्लेटफर्म चाहिँ अहिले बनेको छ। त्यही भएर
जस्तो यहाँले सेवा दिनुहुन्छ, डिजिटल सेवाहरू दिनुहुन्छ, सेवा मात्रै दिने हो कि डिजिटल साक्षरता अभियानमा पनि यहाँहरूको चाहिँ सहभागिता? किन भन्दा नेपालगञ्ज उपमहानगरपालिकामा मैले आफ्नो कार्यकालमा काम गर्दा एउटा मोबाइल एप र ई सेवा सुरु गरौँ भनेर लाग्यौँ, तर जनताहरूमा त्यो डिजिटल साक्षरता नभएर त्यो त्यति बेला हामीले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकेका थिएनौँ। तथापि पछाडि त अहिले त कार्यान्वयन भइसक्यो। कर्णालीको अवस्था के छ साक्षरताको, यो डिजिटल साक्षरताको विषयमा, र यसमा चाहिँ यहाँहरूले काम गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले मजाले यो डिजिटल साक्षरता चाहिँ हाम्रो आफ्नो व्यापारसँगै जोडिएको कुरा र जतिजनालाई डिजिटली हामीले मोबाइलसँग जोड्न सक्यौँ र जति मोबाइलबाट कारोबार गर्न सिकायौँ त्यति नै हाम्रो व्यापारलाई सहयोग पुग्ने भएको भएर डिजिटल साक्षरता चाहिँ हाम्रो यो कर्पोरेट रेस्पोन्सिबिलिटीको एकदम अभिन्न अङ्ग नै हो। अनि हामीले यो सँगसँगै यो एनजिओजहरूसँग मिलेर महिलाहरूलाई चाहिँ आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ मोबाइलबाट कसरी गर्ने, ई सेवा कसरी चलाउने र यो बिल पेमेन्ट्सहरू कसरी सजिलो र सुरक्षित तरिकाले गर्ने भनेर हामीले सिकाइ नै रहेछौँ। र ई सेवाको कुरा गर्नुहुन्छ भने हामी अहिलेको सबै लोकल बडिजमा प्रेजेन्ट छौँ र अबको हाम्रो नेक्स्ट 5 इयर्सको अब्जेक्टिभ चाहिँ हरेक वडामा पनि हाम्रो प्रेजेन्स हुनु पऱ्यो भनेर हामीले काम गरिरहेछौँ।
यहाँले अघि इन्टरनेट नभएपछि हाम्रो काम रोकिन्छ भन्नुभयो। यो अहिले हामी कनेक्टिङमा पनि कुरा गरिरहेको छौँ। मेरो तिनैजनालाई प्रश्न छ है। प्रायः जसो सडक बनेपछि बिजुलीको पोल गाडिन्छ होइन, अब बिजुलीको पोल गाड्न पनि अब सडक खन्नु पर्यो है, त्यसपछि अप्टिकल फाइबर पनि बिछाइन्छ होइन, त्यसपछि ऊर्जाको काम हुन्छ, त्यो पनि समन्वय नभएर फेरि त्यहाँ पनि समस्या हुन्छ। भन्न खोजेको के भने बाटो खन्ने, फेरि तार टाङ्ने, फेरि खन्ने, अब यो प्रक्रिया त चलि नै रहन्छ। यसलाई चाहिँ एउटै युटिलिटी करिडोरमा भनेको एउटै सबै कामहरू सँगसँगै कोअर्डिनेसन गरेर कनेक्ट गरेर काम गर्न सकिन्छ कि सकिन्न, यो तिनैजनालाई मेरो प्रश्न।
एकदम राम्रो क्वेसन भयो। अघि त्योभन्दा पहिला मलाई एउटा के भन्न मन लाग्यो भने हामीले यसको इन्टरडिपेन्डेन्स के छ भन्ने अघि यहाँले भन्नुभएको थियो नि, कनेक्टिभिटी भनेपछि यो तिनवटा जुन टपिकको त्रिवेणीको कनेक्टिभिटीको के सम्बन्ध छ भन्ने कुरा एकदमै सम्बन्ध छ। सामान्यतया यी यस्ता पूर्वाधार हुन् जो नभइकन विकास हुँदैन, तर त्यसमध्येको पनि सडक चाहिँ यस्तो पूर्वाधार हो जो चाहिँ त्यो नभए अरू दुईटाको पनि विकास हुन गाह्रो हुन्छ। त्यसैले ट्रान्सपोर्टलाई हाम्रो कन्टेक्स्टमा सडकलाई चाहिँ पूर्वाधारको पनि पूर्वाधार भनिने गरेको कारण त्यही हो। अघि हाम्रो सुमन म्यामले भन्नुभयो यहाँको समस्या भनेको डिस्ट्रिब्युसन लाइन नहुनु अथवा रोड कनेक्टिभिटी नहुनुको कारणले हामीले ऊर्जा विकास गर्न गाह्रो भइरहेछ। अहिले यहाँले भन्नुभयो अप्टिकल फाइबरहरू लग्न या डिस्ट्रिब्युसन लाइन लान पनि त्यो विद्युतको संरचना बनाउन पनि फेरि सडक भइदिएन भने त धेरै महँगो पर्छ नि। यो डिजिटलमा पनि त्यस्तै हो भने त्यसको लागि चाहिने पूर्वाधार केबलहरू लैजानलाई पनि सडकको छेउबाट लाने त्यो चाहिन्छ। त्यसै गरी डिजिटल हामीले पूर्वाधारलाई अगाडि बढाउन पायौँ, ई गभर्नेन्स गयौँ भने मान्छेको मुभमेन्ट नै कम हुन्छ के, एक ठाउँबाट अर्को ठाउँमा जान नै कम भएपछि त भिडभाड कम हुने भयो, थोरै मोटर भए पनि भयो नि। जस्तो अफिसमै गएर गर्ने काम चाहिँ अनलाइनबाट गर्न पायो भने त्यसैले उहाँहरूले फेरि सडकमा पर्ने चापलाई चाहिँ घटाइदिइरहनु भएको हुन्छ। त्यसै गरी सडकमा बत्ती चाहिन्छ, अनेक थरीको कुराहरू चाहिन्छ। भोलि अरू मोड अफ ट्रान्सपोर्टहरू अब ट्रली ट्रामहरू गर्नको लागि फेरि विद्युत चाहिन्छ भनेपछि विद्युतले सडकलाई सपोर्ट गरेर यिनीहरू एकदम इन्टरडिपेन्डेन्स छन्। त्यसैले अब यसलाई चाहिँ एकीकृत रूपमा लिएर जानु पर्ने कुरा चाहिँ हामीसँग एउटा स्टेजको डेभलपमेन्टमा हुँदाखेरि हामीसँग पर्याप्त राइट अफ वे भएपछि, किन अहिले त हामीले सिङ्गल लेन सडक या इन्टरमिडिएट बनाइरहँदा त सडकको किनार भनेको पनि भोलि विस्तार हुँदा त फेरि सडकको बिचमा पर्छ। त्यसो भएको हुनाले एउटा प्लानिङ गरेर पहाडमा चाहिँ अलि यो गाह्रो छ, राइट अफ वे लिँदाखेरि पनि माथि या तल गएर बनाउनुपर्छ। त्यसले गर्दा केही समय चाहिँ यसले हामीले दुःख पाउँछौँ। त्यसपछि अब यस स्याचुरेसन हुन्छ कि यो रोड चाहिँ यहाँभन्दा बढी विस्तार हुँदैन, भयो भने नयाँ बनाउनुपर्छ भन्ने अवस्थामा चाहिँ र त्यस्तो नभएका संस्था ठाउँमाहरूमा चाहिँ हामीले अहिले विस्तार भइरहेको मुगलिन काठमाडौँ सडकमा चाहिँ युटिलिटी कोरिडोर राखेर गरिरहेछौँ भनौँ न। अब त्यहाँभन्दा विस्तार गर्ने होइन त्यो सडक, अब 4 लेन गर्नु पऱ्यो भने त्रिशुलीको अर्को किनारबाट जानुपर्छ भन्ने हिसाबले अहिले यही कर्णाली हाइवेमा चाहिँ त्यो सम्भव छैन। तर समग्रमा कुरा गर्दा चाहिँ त्यसलाई स्याचुरेसन भए हुने अवस्थामा सडकको क्यारिजवेभन्दा बाहिर पर्ने गरी युटिलिटी कोरिडोरबाट यस्ता सुविधाहरू लानुपर्छ, त्यो सम्भव छ।
सम्भव छ, काम हामी गरिरहेका छौँ। यो त हाम्रो पूर्वाधारबाट यो खालको भनाइ आयो। यता हाम्रो सुमनजी सुभाषजीबाट पनि यसको मैले अलिकति अपेक्षा गरेँ।
आजको परिवेश हेर्दा यो तिनैवटा पूर्वाधार एकैसँग इन्टररिलेटेड हुन्, कनेक्टेड सम्भव छ। तर आजको रिसोर्स, आज हामी कहाँ छौँ, कर्णालीको माग के छ, हरेक गाउँ, हरेक पहाड, हरेक ठाउँ, हरेक ओडामा चाहिँ सडकको सञ्जाल जोडिनु पर्नेछ, इन्टरनेटको कनेक्टिभिटी पुग्नु छ, कर्णालीमा चाहिँ विद्युतको पहुँच पनि पुग्नुपर्ने छ भन्ने अवस्था सबै कुरा हेर्दाखेरि चाहिँ आजको आजै सम्भव चाहिँ होइन। उहाँले जे भन्नुभयो अघि, एउटा सर्टन स्ट्रेचमा, एउटा सर्टन स्टेजमा पुगिसकेपछि चाहिँ सम्भवतः ती चिजहरू गर्नु अझ उपयुक्त हुन्छ होला जस्तो लाग्छ। प्लानिङ त गर्नु पर्यो, अदरवाइज चाहिँ हाम्रो विकासको निर्माणमा हामीले देखिरहेको छौँ चिकन अर एग भन्ने के, पहिला रोड चाहियो कि पहिला इन्टरनेट चाहियो कि पहिला चाहिँ ऊर्जा चाहियो, होइन? उहाँले भनेको जस्तो पूर्वाधारको पनि पूर्वाधार चाहिँ सडक नै हो, सडकपछि ऊर्जा हो, ऊर्जा भएपछि अनि बल्ल चाहिँ उहाँले इन्टरनेट कनेक्टिभिटीको कुरा गर्नुहुन्छ होला जस्तो लाग्छ। कर्णालीमा 7वटा प्रदेशमा सबैभन्दा कम चाहिँ यो विद्युत खपत हुने यो प्रदेश रहेछ, 7वटामा सबैभन्दा लिस्ट। झन्डै झन्डै 33% चाहिँ व्यक्ति हाउस होल्डहरूमा मात्रै यो नेसनल ग्रिडको है, फेरि मैले माइक्रो हाइड्रोको भनिनँ, सोलरको भनिनँ, नेसनल ग्रिडको चाहिँ पहुँच रहेछ अहिले जम्मा 33% अराउन्ड टेन्टेटिभ। एउटा अचम्म लाग्दो मैले तथ्याङ्क के भेटेँ भने यो जुन 20 युनिटभन्दा कम चाहिँ खपत गर्नेलाई छुट भन्ने नेपाल सरकारको जुन एउटा निर्णय थियो, यो कर्णाली प्रदेशको 55% त्यस्ता हाउस होल्डहरू, त्यस्ता ग्राहकहरू, नेपाल विद्युत प्राधिकरणको ग्राहकहरू चाहिँ त्यो ब्राकेटमा पर्नुहुँदो रहेछ क्या। त्यो भनेको के हो भने विद्युतै खपत चाहिँ अब ड्यु टु भेरियस रिजन है, मैले फेरि यो अर्थसँग पनि जोडिनँ, अभाइलेबिलिटी पनि होला, ड्यु टु वाट्सएभर रिजन चाहिँ 55% जसको चाहिँ एक त 33% मात्रै चाहिँ जोडिएको रहेछ नेसनल ग्रिडमा, त्यो 33%मा पनि 55% चाहिँ लोएस्ट ब्राकेटमा हुनुहुँदो रहेछ। भनेपछि विद्युतको पहुँच त एकदमै धेरै अपरिहार्य देखियो। त्यस कारणले हजुरले भन्नुभएको सोचमा यो इन्टररिलेटेड हो, तर आजको आजै यो सबै प्यारलली चाहिँ सबै कुरा प्लान गरेर प्लान चाहिँ गर्न सकिन्छ, ब्लु प्रिन्टमा चाहिँ राख्न सकिन्छ, रोड म्यापमा राख्न सकिन्छ जस्तो लाग्छ। तर ड्यु टु हाम्रो त रिसोर्स कन्स्ट्रेन्ट छ नि त, त्यो त हामीले बुझ्नु पर्यो होइन। रिसोर्स कन्स्ट्रेन्ट भएको कारणले गर्दा चाहिँ पहिलो प्राथमिकतामा जे पर्छ त्यसलाई चाहिँ अगाडि बढाउँदै जाने, जत्रो चाहिन्छ त्यत्रो अगाडि बढाउँदै जाने, त्यसपछि विस्तार गर्ने क्रममा चाहिँ अरू चिजहरू जस्तो हजुरले अप्टिकल फाइबरको कुरा गर्नुभयो होइन, त्यस्ता चिजहरू चाहिँ गर्न सकिन्छ होला। यद्यपि इन्टरनेट कनेक्टिभिटी र अप्टिकल फाइबर चाहिँ मैले फरक चिज हो भन्ने बुझेको कारणले भनेको।
जस्तो यहाँबाटै मैले फेरि अलिकति सहजीकरण गर्न खोजेँ, जस्तो 55%ले 20 वाटभन्दा कम चाहिँ विद्युत युज गर्ने भन्नुभयो। यसमा हामी खुसी हुने कि अथवा चाहिँ उहाँहरूमा पुगेन भनेर अब हामी अर्को कामतिर लाग्ने, के हो यो?
हो, एक्ज्याक्टली खुसी हुने कुनै पनि कारण छैन, यसमा खुसी हुनु पर्दैन। हाम्रो पर क्यापिटा कन्जम्सन, हाम्रो पर क्यापिटा इन्कम, हाम्रो पर क्यापिटा चाहिँ ग्रोथ सधैँ बढेकै राम्रो हो नि त। हामी जिडिपी बढाउने भन्छौँ, हामी चाहिँ per capita consumption of electricity हालको सरकारले अबको दशकमा 1500 किलोवाट our बनाउने है भनेको छ। भनेपछि त्यसमा त बागमती प्रदेशका अथवा अरू प्रदेशका मात्र जनता त सामेल हुनु भएन नि, कर्णाली खोइ त, सुदूरपश्चिम खोइ त। सो एउटै कुरा भन्न खोजेको हो, जसरी आजको दिनमा जलविद्युतको हकमा ई कनेक्टिभिटीका कुराहरू अझ सहज अरू प्रदेशमा छ भने त्यही सहजतासँग चाहिँ कर्णाली प्रदेश र अझ पछाडि पर्नुभएको सुदूरपश्चिम पनि, म योभन्दा पश्चिम जान्छु अझ, यी प्रदेशहरूलाई पनि समावेश गरेर चाहिँ लिएर जानुपर्छ। यो चाहिँ रुने विषय नै हो, यो दुःख मान्ने विषय हो।
सुमनजी,
यसमा चाहिँ हामीले हेर्दाखेरि विकासको अवधारणा पनि माइन्डसेट पनि पहिला र अहिले त चेन्ज भइसक्यो। हामी 15-20 वर्ष अगाडि कुरा गर्दाखेरि कहीँ रिमोट ठाउँमा पुगेर के चाहियो भन्दाखेरि चाहिँ हामीलाई बाटो भए पुग्छ भन्ने हुन्थ्यो। म पनि मेरो हुर्केको चाहिँ पर्वत भएर मलाई नि बाटो मात्रै भए त पुगिहाल्यो नि भन्ने जस्तो हुन्थ्यो भने अब अहिले हामीलाई चाहिँ बाटो पनि चाहिन्छ, इलेक्ट्रिसिटी पनि चाहिन्छ र रिलायबल इन्टरनेट पनि चाहिन्छ। यो तिनटै कुरा चाहिँदा र अब आजबाट हामीले प्लान गर्ने र फ्युचर प्रोजेक्ट्सहरूमा चाहिँ यो बाटोलाई सेपरेट प्रोजेक्ट, इन्टरनेट कनेक्टिभिटीलाई सेपरेट प्रोजेक्ट र पावरलाई सेपरेट प्रोजेक्ट मान्नुभन्दा इन्टिग्रेटेड अप्रोचमा चाहिँ यो तिनवटा नै बेसिक निड हो, यो तिनटै कुरा पुग्नुपर्छ भनेर एउटै प्लानिङ र प्रोजेक्टमा हामीले काम गर्न सक्यौँ भने चाहिँ त्यही कुरा इन्क्रिमेन्टल कस्टमा नै अचिभ हुनसक्छ। तर यसलाई चाहिँ हुन्छ नि पहिला बाटो चाहिँ पुर्याइहालौँ अनि त्यसपछि इन्टरनेटको बारेमा सोचौँला अथवा इलेक्ट्रिसिटीको बारेमा सोचौँला भन्दाखेरि चाहिँ हामी चाहिँ यो जुन विकासको जुन हामीलाई माइन्डसेट छ त्यसमा हामीलाई चित्त पनि बुझ्दैन। बाटो भएपछि इन्टरनेट राम्रो भएन भने नि कहीँ पुगिएन। त्यही भएर यो नयाँ प्रोजेक्ट एटलिस्ट हामीले प्लान गर्ने अब नयाँ प्रोजेक्ट नयाँ बाटोमा चाहिँ सँगसँगै बत्ती र इन्टरनेटको पनि कसरी हामीले त्यहाँ पुर्याउँदैछौँ भन्ने कुरा चाहिँ प्लानिङ लेभलबाटै चाहिँ हामी स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ।
तथापि वित्तीय प्रविधिमा सातै प्रदेशमा कर्णाली फेरि सबैभन्दा पछाडि छ हैन? भनेपछि अब सम्भावनाहरू के छन् त? हामीले वित्तीय पहुँच कर्णालीका हरेक नागरिकसँग वित्तीय प्रविधिको पहुँच पुर्याउनको लागि सम्भावनाहरू छन्। यसमा हामीलाई मानौ यो ऊर्जाले अब पूर्वाधारले के कस्तो खालको सहयोग गर्नुपर्छ जस्तो लाग्छ? सम्भावनाहरू के छन्?
यो प्रविधिको पहुँच पुर्याउनको लागि पूर्वाधार भनेको त्यो बत्ती र इन्टरनेट, यो दुईटा कुरा चाहिँ एकदम त्यसको हुनै पर्ने कुरा हो। त्यो दुईटा बिना त हामी प्रविधिमा फड्को मार्छौँ भनेर सोच्न पनि सक्दैनौँ। तर त्यो दुईटा कुरा ठिक भयो भने, इन्टरनेट राम्रो भयो र यो पावरको रिलायबल सोर्स भयो भने त्यसपछि आउने अपर्च्युनिटिजहरू भनेको एकदमै धेरै हुन्छ। जस्तो आज हाम्रो नेपालको टोपोग्राफीबाट हेऱ्यो भने चाहिँ हामी डाँडै डाँडा छ, बाटो बनाउन नि गाह्रो छ, एउटा गाउँदेखि अर्को गाउँ पुग्न पनि गाह्रो छ भनेको एउटा कुनै ब्याङ्कलाई हामीले हरेक गाविसमा एउटा मात्रै एउटा ब्रान्च खोल्नै खुली पनि सक्यो। खास अहिले त सबै लोकल बडीमा एउटा न एउटा ब्रान्च ब्याङ्क त छ, तर त्यो एउटा लोकल बडीमा एउटा ब्याङ्क भएर पनि हामीले खासै सुविधा दिन सकेको हुँदैनौँ, किनकि त्यो ब्याङ्कसम्म पुग्नलाई पनि 2 दिन लाग्ने त हामीसँग अझ पनि त्यति प्रविधि।
चुनौती भनेको हामीलाई पूर्वाधारै भयो हैन?
हजुर हजुर। अब यसले इन्टरनेटले चाहिँ के गर्न सक्छ भनेपछि गाउँमा एउटा ब्याङ्क छ भने त्यसले चाहिँ ब्याङ्कमा नगइकन मोबाइलबाटै आफ्नै ठाउँमा बसेर त्यो ब्याङ्कको सुविधा लिन सक्ने चाहिँ बनाउँछ। तर सबै ठाउँमा ब्याङ्क पुग्नुपर्छ भन्ने चाहिँ पोसिबल नहोला। त्यहाँ चाहिँ यो पूरक भूमिका चाहिँ हामीले प्रविधिले ल्याउन सक्छौँ।
म केशवजीसँग जान चाहन्छु। अलिकति यो कर्णालीको कडा भूगोलको कुराहरू पनि छ होइन, अब घुमाउरो सडकहरू, अलि जोखिमपूर्ण सडकहरू पनि छ। अब हामीले अलिकति सम्भावनाको कुरा गर्दै गर्दा यो घुमाउरो सडकभन्दा सुरुङ मार्गको सम्भावनालाई हामीले चाहिँ सोच्न सक्छौँ? सम्भावना छ?
सोच्न चाहिँ एकदमै सकिन्छ। अब हामीले कति इन्भेस्ट गर्ने भन्ने कुरा आउँछ। मैले अघि पनि भने पहिला आधारभूत सडक सुविधा पुग्नुपर्छ, त्यसपछि त्यसले आर्थिक क्रियाकलापलाई बढाउनुपर्छ। यो संसारमा सिधै भन्ने चिज चाहिँ केही पनि हुँदैन, तर त्यो भनेको फेरि अहिले भइरहेकै अवस्थामा जुन फाइनेन्सियल रेट अफ रिटर्नहरू आइआरआरआर हेरेर मात्रै बनाउनुपर्छ भन्ने होइन, किनभने त्यसको इकोनोमिक रेट अफ रिटर्न या सोसियल रेट of return हेरेर पनि एउटा बेसिक कनेक्टिभिटी चाहिँ पुर्याइहाल्नुपर्छ। नत्र भयो भने यो चाहिँ धेरै हाम्रो बास्केट जुन फाइनेन्सियल बास्केट छ, हाम्रो देशको क्षमता छ विकास बजेटको, त्यसको चाहिँ निकै ठुलो हिस्सा चाहिँ यहाँ लाग्छ फेरि त्यो। अनि त्यसो भनिरहँदा चाहिँ या एउटा प्रदेश अथवा एउटा जिल्ला भनेर हेर्दैन, त्यो समग्र राष्ट्रले त सबैलाई हेर्दाखेरि र एउटा क्षेत्र मात्रै नै हेर्दैन, उसले ट्रान्सपोर्टेसन मात्रै हेर्दैन, उसको सोसियल अरू क्षेत्र पनि हुन्छ। त्यस्तो हुँदा चाहिँ हामीले अहिले तत्कालै हामीले एकदम सुरुङहरू अहिले त्यो रेकमेन्डेसनको बेलालाई भनेर मैले राखेको थिएँ त्यो वास्तवमा हामी अहिले तत्काल के गर्ने हो, अहिलेदेखि 4-5 वर्ष, त्यसपछि 5देखि 10 र 10देखि पछाडि दीर्घकालीनमा के गर्ने भन्ने कुरामा चाहिँ त्यो दीर्घकालीनमा चाहिँ यो आउँछ। अहिलेलाई हाम्रो कर्णालीका धेरै सडकहरू कनेक्ट तिनीहरू चाहिँ कमर्सियल भएका छैनन्। त्यहाँ हामीले प्रयोगकर्तासँग टोल लिएर मर्मत सम्भारै गर्न पनि पुग्ने अवस्था छैन। त्यो निर्माण गर्न त धेरै परको कुरा भयो। अलिक घुमाउरोहरू छ, जस्तो मध्य पहाडी राजमार्गको दैलेख खण्ड चाहिँ अलिक घुमेको छ। त्यो चाहिँ कन्सेप्ट नै त्यही हो। मध्य पहाडी राजमार्ग चाहिँ हामीले भइरहेको सडकहरू लिङ्क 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 गरेर त्यसलाई एकैचोटि राजमार्ग भनेर भनेनौँ कि मध्य पहाडको बसाइँ सराईको अत्यधिक हुन थाल्यो, त्यहाँको जमिनहरू चाहिँ तलतिर मान्छे जाने इनएक्सेसेबल भयो भनेर 10वटा सहर पनि विकास गर्ने भन्ने कन्सेप्टमा अलि पहिला त्यो बस्तीलाई लिङ्क गर्ने हुनाले यो भएको छ। अहिले मदन भण्डारीको अलिकति एलाइनमेन्ट मिल्यो भने सुर्खेत खण्ड एकदमै ठिक छ। अहिले यसले थुप्रो मदन भण्डारी अलिक कन्सेप्ट पनि पछि आयो, अब यसलाई चाहिँ इस्ट वेस्टको प्यारललमै लाने भनेको हुनाले मदन भण्डारीको लेन्थ पनि 1200 किलोमिटर छ, जबकि महेन्द्र राजमार्गको 1027 अलि भित्रबाट आउँदा ठिकै छ यो। अब मध्य पहाडीको त्यही चाहिँ 1800 भन्दा बढी छ भनेपछि त्यो बस्ती जोडेर नै जाने। अब चाहिँ बस्तीलाई लिङ्क पुगेपछि त्यसलाई आर्थिक गतिविधि पनि बढाउनु पर्यो, अन्यथा इन्फ्रास्ट्रक्चर मात्रै फिजिकल बनाएर फेरि विकास भइहाल्ने चाहिँ होइन। त्यो हामीले एउटा अध्ययन पनि गऱ्यौँ। यो दुईटा एप्रोच छ, एउटा चाहिँ युएस र चाइनिज एप्रोच चाहिँ सडक बनाएपछि हुन्छ भन्ने, विकास हुन्छ भन्ने एप्रोच छ। ब्रिटिस या इन्डियन एप्रोच चाहिँ भारतमा हामीले हेऱ्यौँ भने 90को दशकसम्म त्यति राम्रो रोडहरू थिएन, उसले एक खालको विकास गरेपछि अहिले एकदम रोडहरूमा लगानी गरिरहेछ। स्पेसल्ली अझ यो 2000 पछि चाहिँ उसले लगानी गरे, जबकि चाइना र अमेरिकाले चाहिँ धेरै पहिला नै सडक भएपछि आउँछ भन्यो, तर त्यससँग इकोनोमिक एक्टिभिटी प्रोडक्सन जोडिनुपर्छ क्या, उसले उद्योगहरू खोल्नु पर्यो, यहाँ चाहिँ थुप्रै चिजहरू प्रोडक्सन र मेटेरियल ट्रान्सपोर्ट हुनु पर्यो त्यहाँबाट, अनि फेरि त्यो नहुन्जेल
हामी त भारतसँग अलि नजिक पनि छौँ होइन। अब हामीले यदि यो व्यापार व्यवसायकै कुरा गर्ने भने यसलाई पनि हामीले कनेक्ट गरेर यो टनेलको चाहिँ अभियानलाई, यो सोचलाई अगाडि बढाउने भने यसमा सम्भव नहोला?
यस्तो हुन्छ। त्यो टनेल प्रयोग कतिले गर्छ त, कतिले तिर्छ पैसामा भर पर्छ क्या। हामीले केही टनेलहरू बनाउन सक्छौँ, एकदम बाटो छोटो गरेर टाइम बचाएर पैसा तिर्ने, फ्युल बचाएर त्यहाँ पैसा तिर्ने। तर अब 200वटा 500वटा ट्राफिक चल्छ भने त्यसको पैसाबाट त फेरि त्यो तिर्न सकिँदैन। अनि एउटा सानो माइक्रो लेभलमा भन्दा त यहाँ टनेल भए हुन्थ्यो भनेर भन्न मिल्छ। मैले सङ्घीय सरकारमा बसेर काम गरेँ, म्याक्रो लेभलमा देशैभरि हेऱ्यो भने फेरि यति धेरैवटा टनेल चाहिने छ कि हामीलाई सबै रोडमा टनेल राख्नलाई अहिलेको स्थितिमा आवश्यक, अहिले हाम्रो क्षमता छैन।
आवश्यकता छ तर अहिले सम्भव छैन। ल हस्, म सुमनजीसँग जान चाहन्छु। कर्णालीमा लगानी गर्दा स्थानीयहरूको अवरोधको पनि हामीले सामना गर्नु परेको हुन्छ होइन, केही प्रक्रियागत ढिलासुस्तीहरू पनि छन्। अब हामीले यो लगानीकर्ताको हिसाबले सोच्ने हो भने कर्णाली आऊ भन्नको लागि, लगानी गर्न कर्णाली आऊ भन्नको लागि चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
लगानीकर्तालाई चाहिने भनेको दुईटा सुरक्षा हो विशेषतः। एउटा चाहिँ काम गर्न सहज होस्, यो बन्द गर्ने, यो गर्ने, त्यो गर्ने केही पनि नहोस्। अर्को चाहिँ लगानी गरिसके पछाडि कमसेकम लगानी चाहिँ उठोस् होला। त्यो उठ्ने समय कसैको 5 वर्ष, कसैको 10 वर्ष, कसैको 15 वर्ष होला, कसैको 20 वर्ष पनि होला। त्यो दुईवटा कुराको प्रत्याभूति दिइसकेपछि लगानीकर्ताहरू कर्णाली पनि आउँछन् जस्तो लाग्छ। ऊर्जाको कुरा गर्ने हो भने एउटा राम्रो यहाँहरूलाई आज डेटा दिएर जान्छु। झन्डै झन्डै अराउन्ड 9000 प्लस मेगावाटका, झन्डै 10,000 पुग नपुग मेगावाटका परियोजनाहरू यो कर्णाली रिजनमा विभिन्न चरणमा छन्। कुनै अब बन्छु भनेर बसेका छन्, कुनै म स्टडी गर्छु भनेर बसेका छन्, कसैले स्टडी गरेर अब म बनाउने तर्खरमा छु है, ट्रान्समिसन करिडोरको हेरौँ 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 भनेर बसिरहेका छन्। जस्तो हजुरले कुनै चाहिँ पिपिए भनेको विद्युत खरिद सम्झौता, नेपाल विद्युत प्राधिकरणसँग पिपिए भएरै बसेका परियोजना पनि छन्। जगदुल्ला हेर्न सक्नुहुन्छ, फुकोट कर्णाली हेर्न सक्नुहुन्छ, तिला 1 र 2 प्राइभेट सेक्टरले सुरु गर्न त आँटेको ठुलो, मैले ठुलो साइजको प्रोजेक्ट भनेको है, त्यो बाहेक अरू परियोजना पनि छन्। यो सबै भनेको के हो भने इन्भेस्टरले पनि 3-4वटा कुरा त हेरेको छ। के हेरेको छ भने यो मेन चाहिँ अहिले ट्रान्समिसन करिडोर चाहिँ छ कि छैन, छ कि छैन भनेर हेरेको छ। दुईवटा ट्रान्समिसन करिडोरहरू यो कर्णालीमा कनेक्टिभिटीको लागि प्लान गरेको छ जस्तो लाग्छ मलाई। एउटा फुकोट कर्णाली, एउटा कर्णाली बेसिन करिडोर भन्छ, अर्को एउटा चाहिँ यो फुकोटतिरैबाट आउँछ, त्यसलाई पनि अर्को नाम दिएको छ, दुईटै 400 केबीकै ट्रान्समिसन लाइन हो। यद्यपि भनेपछि उसले इन्स्योर चाहिँ के खोज्छ भने यो दुईवटा सुरक्षा जुन छ त्यो बाहेक चाहिँ ऊर्जा उद्यमीको हकमा चाहिँ फेरि ट्रान्समिसन कनेक्टिभिटी त खोज्छै खोज्छ, ट्रान्समिसन छैन भने त उसले बनाएर अरबौँ लगानी गरेर तिला 1 र 2 धेरै कारणले ढिला भयो होला, फेरि म ठ्याक्कै यही हो भनेर भन्न सक्दिनँ। आज पिपिए भइसक्दा पनि ऊ चाहिँ ट्रान्समिसन लाइन चाहिँ कुरेर बसिरहेको अवस्था चाहिँ थियो। तर यो फुकोट कर्णाली बन्ने भनिसकेपछि त्यहाँ ट्रान्समिसन करिडोर कनेक्टिभिटी हुने भएपछि अनि बल्ल चाहिँ अब अगाडि बढ्ने भन्ने मनसाय देखिन्छ। सो दुईवटा करिडोर, कर्णाली करिडोर 400 केबीको जसको 400 मेगावाट क्षमताको चाहिँ यसले ट्रान्समिट गर्न सक्छ, अर्को फुकोट बेतन दोधारा 400 बाई 132को। भनेपछि लगानी त चाहियो चाहियो, लोकल लेभलबाट सहयोग र सुरक्षा पनि चाहियो, त्योभन्दा अर्को चाहिने चाहिँ ऊर्जा उद्यमीलाई चाहिँ हजुरको यो ट्रान्समिसन करिडोर नै हो आजको डेटमा।
हामी अब करिब अन्तिम अन्तिमसम्म छौँ होइन, केही सहभागीहरूको पनि जिज्ञासा लिनुपर्ने हुन्छ। मैले 5 मिनट यदि कोही साथीहरू हुनुहुन्छ हाम्रा तीनजना वक्ताहरूसँग यहाँहरूको केही जिज्ञासा छ भने कृपया हात उठाइदिनु होला र आयोजक संस्थाका साथीहरू कृपया उहाँलाई माइक उपलब्ध गराइदिनु होला। एकदम छोटोमा, तपाईँहरूले सम्बोधन पनि गर्न पर्दैन होइन, तपाईँहरूले चाहिँ कुनै चाहिँ औपचारिकता निभाउनु पनि पर्दैन, सिधै प्रश्नतिर आउनु होला, आफ्नो छोटो परिचय दिएर मात्रै।
धन्यवाद। म गोविन्द पाण्डे, जुम्ला। पहिला सचिवज्यूलाई सानो जिज्ञासा छ मेरो। कर्णाली र भेरी नदीमा जलमार्गको सुरुवात गर्न सकिन्थ्यो कि सकिन्थेन? एउटा। अर्को के भने सडक मर्मतका लागि फास्ट्यागबाट मर्मत हुने गरी सडक मेन्टेनेन्स एम्बुलेन्सको कुरा उठेको थियो। अहिलेको प्रधानमन्त्री महानगरमा हुँदा यो कुरा आएको थियो, ढिलो मेन्टेनेन्स हुन्छ, फास्ट मेन्टेनेन्सको लागि के गर्न सकिन्छ? एउटा क्वेसन। अर्को हाम्रो सुमनजीलाई खोला नदी दर्ता गर्ने, दशौँ बिसौँ वर्षसम्म उत्पादन नगर्ने, त्यस्ता झोलामा रहिराख्ने हो भने कहिले विद्युत उत्पादन हुन्छ? तिनलाई एकमुष्ट खारेज गर्न सकिन्छ कि सकिन्न? धन्यवाद।
सुझाव ढकाल हुम्ला। प्याउरी कागज जन्त्याड आयो क्याचरी बिहा होला, कर्णालीलाई सन्चो गर्ने त्यो ओक्तो क्या होला, कर्णालीलाई सन्चो गर्ने त्यो ओक्तो क्या होला। पूर्व सचिवज्यूलाई।
हेलो, नमस्कार। मेरो नाम नवराज सिंह, जाजरकोट जिल्ला बारीकोट गाउँपालिका वडा नम्बर 4 गोठगाउँ। मैले यो भर्खरै हाम्रो कर्णाली प्रदेश सुर्खेतमा 132 केबी प्रसारणलाई आइपुगेको छ र यो कुराले हामी कर्णालीवासीका लागि सुखद पक्षको रूपमा हेरिनु पर्दछ। विडम्बना यति धेरै स्रोत साधनको कर्णाली जसले दक्षिणबाट विद्युत खरिद गरिरहनु परिरहेको छ, यो कुरा निकै दुर्भाग्य हो। र त्यस्तै मेरो जाजरकोट जिल्लाको बारीकोट गाउँपालिका क्षेत्रमा पर्ने 417 मेगावाट जो नेपालको महत्त्वपूर्ण योजना अन्तर्गत पर्दछ, नलसिंहघाट जलविद्युत आयोजना, जो आयोजना म जन्मिनुभन्दा अगाडि नै भइसकेको हो भन्ने कुरा मेरा पूर्वजहरूबाट सुन्ने गर्दछु। तर त्यो आयोजना आज मैले हेर्दै गर्दा 15-10 मिटर जति सुरुङ त खोपिएको छ, तर त्यति ठुलो प्रोजेक्ट हाम्रो केन्द्रीय राजधानी सिंहदरबारको आँखामा किन पर्दैन? अर्थात् के कारणले आजसम्म त्यो नलसिंहघाट जलविद्युत आयोजना रोकिएको छ? यो मेरो प्रश्न नेपाल सरकारका पूर्व सचिव आदरणीय व्यक्तित्व केशव कुमार शर्मालाई रहनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब मैले यो प्रश्न उत्तरको कार्यक्रमलाई यहीँ रोक्न चाहेँ। मैले दुईजना हाम्रा वक्ताज्यूहरूलाई आएको प्रश्नमा आफ्नो छोटो छोटो जिज्ञासाहरू, प्रतिक्रियाहरू दिन म अनुरोध गर्छु।
हजुर, कर्णाली र भेरी नदीमा जल यातायात, कर्णालीको चाहिँ सङ्घीय सरकारबाट अध्ययन पनि भइसकेको छ। त्यो हामीसँग एकदम त्यो डिप त हाम्रो कुनै नदीमा पनि कोशी गण्डकीमा पनि हुँदैन, स्यालो टाइपको 2 मिटरभन्दा कम डेप्थ भएको त्यो हुने ठाउँ ठाउँमा अवरोधहरू पन्छाउनु पर्ने त्यो अवस्था छ र यसको सम्भाव्यता अध्ययन भइसकेको छ। कर्णालीको भेरीको चाहिँ सम्भाव्यता अध्ययन भइसकेको छैन, भेरीको पनि गर्ने कुरा छ। भेरीलाई हामीले प्रदेशबाट पनि गर्न सक्छौँ, त्यो सम्भाव्यतै अध्ययन गर्नलाई धेरै खर्चिलो हुँदैन। त्यो गरेपछि अनि सङ्घीय सरकारको सँग सहकार्यमा यो दुईटा नदीमा हामीले सानो खालका स्टिमरहरू, बोटहरू चलाउन सकिने अवस्था देखिन्छ। अब यो चाहिँ मलाई भन्नुभयो, तर यो विद्युतको कुरा भयो हुनाले अहिले म्याडमले दिनुहुन्छ होला आन्सर चाहिँ।
सडक मर्मत।
हजुर, ए सडक होइन, त्यो त म ए सडक मर्मतको एम्बुलेन्स, ओके। यो चाहिँ के छ भने एम्बुलेन्स भने पनि हामीले विगतमा जुन विभागीय अमानतबाट गर्थ्यौँ त्यसरी गर्ने प्रक्रियालाई यो बिचमा चाहिँ अलिकति प्रतिस्पर्धा भएन भनेर सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धाबाट गर्नुपर्ने भन्ने कारणले सामान्य मर्मत पनि ठेक्काबाट गर्नेतिर गइरहेको हो। अहिले हामीले फेरि त्यसलाई केही हदसम्म यही कानुनभित्र रहेर पनि सुधार गरेका छौँ, अमानतबाट गर्ने गरी गर्न थालेका छौँ र अहिले चाहिँ कानुन नियमावली पनि संशोधनको क्रममा भएको हुनाले त्यसपछि तत्कालै विभागले आफैले गर्ने गरी त्यो हुँदैछ। सडक विभागका कार्यालयहरूले आफैले गरेपछि हामी एम्बुलेन्स भने त्यस्तो बिरामी जस्तै कराउँदै हिँड्ने एम्बुलेन्स भनेको होइन, त्यो भनेको एउटै भेहिकलमा मेटेरियल, म्यान पावर जस्तो गिटी रोडा सबै हाल्ने, जहाँ छ त्यहीँ दौडेर जाने भन्ने कुरा हो। त्यही कन्सेप्टमा हामी आउँदैछौँ, त्यो ठिक छ। अब कर्णालीलाई सन्चो गर्न के गर्ने होला भन्नेमा मैले बुझेअनुसारै एकदमै धेरै मैले बुझेन कि, तर कर्णालीलाई सन्चो त अब धेरै कुराको बिसन्चो होला। सडकको बिसन्चोलाई सन्चो गर्नको लागि चाहिँ कर्णाली धेरै पोटेन्सियल भएको ठाउँ हो। अघि हामीले भने यहाँ सबभन्दा लामो नदी छ कर्णाली नदी, राम्रो डिस्चार्ज भएको, त्यसैले थुप्रै क्यास्केड प्रोजेक्टहरू चाहिँ यहाँ जलविद्युतको आउन सक्छन्। त्यसै गरी यो हाई एल्टिच्युड भेजिटेबलहरू, हबहरू अहिले यस्तो भ्यालु मान्छेले अब अर्ग्यानिक फुडहरू भन्ने अथवा हाई एल्टिच्युडको फुडहरू भनेर तरकारी, फलफुलहरू, हबहरू, हर्ब्सहरूको चाहिँ हुने त्यो हुन सक्ने अवस्था छ। त्यसपछि अझै भन्ने हो भने यहाँ चाहिँ एउटा नेचुरल हेल्थ के अहिले एकदम हाम्रो जडीबुटीबाट हुने हेल्थको अहिले एलोपेथी भन्दा पनि त्यतातिर पनि संसार गइरहेको अवस्थामा हामीले एक दुईवटा चाहिँ यहाँ त्यस्तो इन्स्टिच्युटहरू पनि राख्न सक्छौँ जसलाई हाम्रो मौसम क्लाइमेटले पनि साथ दिन्छ। अहिलेसम्म यो क्षेत्र वातावरणको हिसाबले पनि अन्तभन्दा बिग्रिएको छैन, त्यो हिसाबले त्यतातिर पनि जान सकिन्छ। अर्को चाहिँ एग्रिकल्चर, अब भन्नुहोस् न मार्सीको कुरा आइरहेछ, उवाको कुरा आइरहेछ, अहिले के के खाना हुँदैन, व्हाइट ग्रेन्सहरू भनेर, व्हाइट राइसहरू नखाने भनेर, त्यस्तो बेलामा त यसलाई उत्पादन बढाउने, कृषिमा लगानी गर्ने, पशुपालनको त्यस्तै सम्भावना छ, जलविद्युतको छ भनेपछि हो त्यो सँगै लग्दा चाहिँ अघि हजुरले भनेको सुरुङसहितको सडक पनि सम्भव हुन्छ फेरि। त्यसैले कर्णालीकोलाई लानलाई हामीले 5 वर्ष, अब भोलिदेखि 3 या 5 वर्षभित्र गर्ने काम एक खाले छ कर्णालीलाई सन्चो बनाउनलाई। त्यो भनेको अहिले यसमा सुरु भएका प्रोजेक्टहरूलाई सकाउने, अब बाटोहरू सबै पिच गर्ने, कम डबल लेनको गर्ने, अहिले सुरु भइरहेको बाटोहरू। अर्को अघि मैले भन्न छुटाएको एउटा बाटो छ यो हिमाली राजमार्ग भनेर, हुन चाहिँ हामीले यो 2002 मा मास्टर प्लान बनाउँदा पनि त्यो इन्भिसेज गरेका थियौँ। त्यसको पनि एउटा पार्ट चाहिँ मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, डोल्पा, जुम्ला, हुम्ला हो, त्यो पनि बनिरहेछ क्या, त्यसलाई कम्प्लिट गरेपछि एउटा अर्को त्यो एडभेन्चर रुट पनि हुन्छ, सामान्य जनतालाई पनि हुन्छ, पर्यटकलाई पनि, त्यो बाटो एउटा पनि छ। र अर्को भन्दाखेरि चाहिँ तेलपानी, भुरीगाउँ तेलपानी सुर्खेत, यी बाटोहरूलाई कम्प्लिट गर्ने, सुर्खेत जुम्लालाई अलि छोटो बनाउने, अघि भनेको कुरा नदोहोऱ्याउँ, हामी भोलिदेखि 3 या 5 वर्षभित्र यो काम गरौँ। 5 देखि 10 वर्षभित्र अब बाटोलाई चाहिँ छोटो बनाउन थालौँ। कहीँ चाहिँ भायाडक्टहरू जस्तो यस्तो तल खोजमा गएर अनि पुल, सानो पुल हालेर माथि यस्तो यस्तो गरेर लुप गरेर आउने सट्टा लामो पुल या सुक्खा पुल, यस्तोको धेरै भेली परेको ठाउँमा लामो पुल हाल्न पाएपछि लम्बाइ छोटिन्छ, त्यसो गर्ने, मध्य पहाडीको दैलेख खण्डलाई छोटो बनाएर जाने, त्यो विभिन्न जुम्ला जाने बाटोलाई छोटो बनाउने, यो काम चाहिँ कतै सुरुङ कतै चाहिँ भायाडक्ट राखेर 5 देखि 10 वर्षमा गर्ने।
हजुर भाइ, अगाडि छु। पाहुनाहरू बस्ने ठाउँनिर,
अनि 10 देखि 20 वर्षमा दीर्घकालीन भनेर चाहिँ नेपाल भारत चीन बिचको ट्रेड कोरिडोर बनाउने यसलाई, त्यो गर्नको लागि चाहिँ अनि हामीलाई प्रशस्तै सुरुङ अहिले पनि हामीले समावेश गरेका छौँ बबाईमा, हर्रेमा, त्यो सुर्खेतसम्मको लागि चाहिँ।
यता पाहुनाहरू बस्ने ठाउँनिर कि।
भनेपछि यी सबै लिएर अनि त्यो ट्रेड कोरिडोर हुने बेलामा पर्यटनको त्यस्तै सम्भावना छ, यो मानसरोवर जाने रुट यसलाई बनाउन सकिन्छ। त्यो चाहिँ हामीले 10 देखि 20 वर्षको दीर्घकालीन योजनामा गएपछि अनि चाहिँ पुरा रूपमा कर्णाली सन्चो हुन्छ। म अहिलेलाई यति नै भन्छु।
सुमनजी,
मैले सोधेको प्रश्नको एन्सर आएन कि।
होइन, त्यो चाहिँ इलेक्ट्रिसिटीको पर्या हुनाले मैले
अलि अनौपचारिकमा पनि हामी कुरा गरौँला, यसलाई अलि डिबेट चाहिँ नगरौँ।
सुन्नु न, एकैछिन, डिबेट होइन, यो महत्त्वपूर्ण भएको हुनाले अलि यसलाई मैले अलिक टिपिकल्ली रूपमा नै उत्तर खोजेको।
इलेक्ट्रिसिटीको
417 मेगावाट भनेको त कर्णालीलाई डाइरेक्ट।
यो ऊर्जा हाम्रो सुमनजीले एन्सर दिनुहुन्छ,
उहाँ त्यो मेरो क्षेत्र नपरे भएर नदिनु।
सुमनजीले एन्सर दिनुहुन्छ।
पहिला एउटा कुरा भन्न चाहन्छु, डेटाले के देखाएको छ भने कर्णाली प्रोभिन्समा जुम्लामा चाहिँ केही परियोजनाहरू छ जो धेरै वर्षदेखि प्राइभेट सेक्टरले नै होल्ड गरेर राखेको छ, तर त्यो चाहिँ बन्न सकेको छैन। त्यो यथार्थ हो। यहाँहरूले के पनि एउटा बुझिदिनु पर्यो भने परियोजना बनाउनको लागि सडक सञ्जाल सँगसँगै ट्रान्समिसन लाइन नबनिकन कुनै अवस्थामा पनि त्यो जलविद्युत बनाए तापनि त्यो परियोजना चाहिँ सुक्ने नै हो। त्यो परियोजना भनौँ न यसै विलय भएर जाने हो र डेभलपर चाहिँ बिग्रेर जाने हो। यस्तो अवस्थामा जुम्लामा भएका साना परियोजनाहरू दैलेखमा ल्याउने हो, जुन चाहिँ झन्डै झन्डै 30 किलोमिटर एरियल डिस्टेन्सको टाढा पर्छ जुम्लाका ती परियोजनाहरूबाट। दैलेखबाट यहाँले भर्खरै मात्र मैले फेरि पनि रिपिट गरेँ, यो 132 केबीको ट्रान्समिसन लाइन, जुन ट्रान्समिसन लाइनमा 17 मेगावाट मात्र क्षमता थियो पहिला 33 केबी हुँदाखेरि, अहिले चाहिँ 200 मेगावाट सिङ्गल सर्किटबाट 200 मेगावाट चाहिँ प्रवाह हुन सक्ने क्षमता अहिले बढेको छ। त्यस कारणले गर्दा त्यतातिरको परियोजनाहरू सम्भवतः अब चाहिँ बन्नुपर्छ। पहिला नबन्नुको रिजन, हुन त म त्यसको डेभलपर होइन, तर साना परियोजनाको कुरा गर्छु। साना परियोजना नबन्नुको रिजन चाहिँ ट्रान्समिसन लाइन हजुरले बनाउनु त भयो, अनि बनाएर चाहिँ कहाँ छोड्ने, दैलेखमा ल्याउनुहुन्छ 30 किलोमिटर लामो ट्रान्समिसन लाइन, तर दैलेखदेखि पनि कन्जेसन छ कि फर्दर कहाँ जाने भन्ने छैन, त्यसको कपासिटी नै नभएको भएर सम्भवतः पहिलाका प्राइभेट डेभलपरले बनाउनु भएन, तर अब चाहिँ त्यो रहेन, अब चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ। र यो खारेज गर्ने कुरा, खारेज गर्नको लागि चाहिँ नेपाल ऊर्जा मन्त्रालय अन्तर्गतको विद्युत विकास विभाग मा कुनै प्रावधान छ, जस्तो जलविद्युत परियोजनाहरू कुनै भाइबल कारणले गर्दाखेरि, कुनै लजिकल कारणले गर्दाखेरि बन्न नसकेको अवस्था छ भएको खण्डमा त्यो चाहिँ खारेज गर्ने प्रावधान छ, तर त्यो भनेको चाहिँ फेरि उहाँहरूको प्रोसेसमा जाने कुरा भयो। अब ठुला परियोजनाको हकमा, जुम्लामै रहेको ठुला परियोजनाको हकमा चाहिँ यो जुन फुकोट कर्णाली बन्दैछ अहिले परियोजना, त्यो फुकोट कर्णाली परियोजना सँगसँगै फुकोट कर्णाली अघि मैले भने नि एउटा दोधारा 132 केबीको 400 बाई 132 को 4000 मेगावाट क्षमता भएको परियोजना ट्रान्समिसन लाइन चाहिँ प्लान्डमा छ। त्यो ट्रान्समिसन लाइन प्लान चाहिँ नेपाल सरकारले गरिरहेको छ। त्यो पनि एउटा सेपमा आउने बित्तिकै यी ठुला परियोजनाहरू पनि बन्छन् भन्ने चाहिँ मेरो धारणा हो। र कर्णालीमा एउटै कुरा बुझ्नुहोला यहाँले, अहिलेसम्म प्राइभेट सेक्टरले धेरै छिर्न नसक्नुको कारण पनि ट्रान्समिसन लाइन हो। ट्रान्समिसन लाइनमा प्राइभेट सेक्टरले हामीले त के पनि भनेका छौँ भने भारतबाट किन बिजुली किन्ने, हामी नै ट्रान्समिसन लाइनमा चाहिँ बिटी मोडल अथवा पिपिपी मोडलमा चाहिँ हामी आफै बनाउँछौँ ट्रान्समिसन, अनि हामी नै बेच्छौँ पनि अझ। त्यसरी चाहिँ हामीलाई एउटा प्रावधान अथवा एउटा व्यवस्था गराइदिनु पर्यो भनेर हामीले पटक पटक नेपाल सरकारलाई र ऊर्जा मन्त्रालयलाई भनिरहेको छौँ, जसको सुनवाई अहिलेसम्म भएको छैन। र प्राइभेट सेक्टरलाई ट्रान्समिसन लाइन बनाउन दिएको अवस्थामा र दिने अवस्थामा त्यसमा पनि हामी आफै लगानी गरेर यी परियोजनाहरूलाई कसरी चाहिँ ट्रान्समिट गर्ने भन्ने चाहिँ हामीले सोच्न सक्छौँ। तर ट्रान्समिसन लाइनमा हामी प्राइभेट सेक्टर चाहिँ छिर्न पाएको छैन, त्यो चाहिँ नेपाल सरकारले बनाउनु पर्ने भएको कारणले गर्दाखेरि मात्रै यो अवस्थामा पुगेको हो।
हस्, धन्यवाद।
अब नलगाडको म एकदम मलाई थाहा भएको कुरा गर्छु।
हामी छोटोमा, छोटोमा, एकदम छोटोमा।
नलगाडको अवस्था पनि त्यही हो। नेपाल सरकारसँग रिजनल ब्यालेन्सको हिसाबले पूर्वदेखि पश्चिमसम्म सबैतिर ठुला ठुला परियोजना छ। एउटा दुईवटा नाम लिन्छु, बुढी गण्डकी होला, यता चमेलियातिर होला, यता हजुरको जाजरकोटको नलगाडै भनौँ, त्यस पछाडि चाहिँ हजुरको त्रिशुलीतिर छ, कालीगण्डकी छ, नेपाल सरकारको है। अब नेपाल सरकारको जाजरकोटमा भएको परियोजना नबन्नुको विशेष दुईवटा कारण छ। एउटा कारण भनेको यसमा ठुलो लगानी चाहिन्छ। हजुरले एकचोटि हेर्नुभयो भने जगदुल्लामा लगानी बल्ल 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 धेरै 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 मेहनत गरेर विद्युत उत्पादन कम्पनी लिमिटेड जुन नेपाल विद्युत प्राधिकरणकै चाहिँ एउटा भागी सिस्टर कम्पनी हो, उसले चाहिँ कम्प्लिट गरेको छ भने नलगाडको केसमा दुईवटा, एउटा चाहिँ वित्तीय व्यवस्थापन, किनभने नेपाल सरकारलाई चाहिँ ऊर्जा मात्र होइन धेरै एरिया पनि हेर्नुपर्नेछ। दोस्रो भनेको चाहिँ फेरि ट्रान्समिसन लाइन नै हो, तर अहिलेको मास्टर प्लान यहाँले हेर्नुभयो भने नलगाडसम्मको हजुरको विद्युत प्रवाह गर्न सक्ने पनि क्षमताका प्लान्ड ट्रान्समिसन लाइनहरू भएको भएर कर्णाली प्रदेशबाट अब चाहिँ जुरुक्क उठेर यो हामीलाई यति परियोजनाहरू चाहिँ एकदम अत्यावश्यक छ भनेर नेपाल सरकारलाई झकझकाउनु भयो भने सम्भवतः कुनै न कुनै परियोजनाहरू चाहिँ कर्णाली प्रदेशभित्र नेपाल सरकारको अगाडि बढ्नेछ। हजुर हस्।
हस्, धन्यवाद। म अब एक एक मिनट यहाँहरूको अलिकति सुझाव लिन चाहन्छु। कर्णालीमा ऊर्जा, पूर्वाधार र वित्तीय प्रविधिको तिनै क्षेत्रमा विशाल सम्भावना भए पनि वास्तविक उपलब्धिहरू एकदमै न्यून छ। ठुला आयोजना अघि बढे, सडक तथा सञ्चार पूर्वाधार विस्तार पनि भए र डिजिटल वित्तीय पहुँच ग्रामीण क्षेत्रमा पनि फैलियो भने यदि हामीले राम्रोसँग काम गर्न सक्यौँ भने कर्णाली प्रदेशलाई समृद्धिको केन्द्र बनाउन सक्छौँ। तथापि हामी अहिले छलफल गर्दै गर्दा हामीले समस्याहरू, चुनौतीहरू पनि हामीले छलफल गऱ्यौँ। भनेपछि अब यो समस्या, यो चुनौतीहरूलाई सम्बोधन गर्न यहाँहरूले चाहिँ के गर्दा ठिक हुन्छ भन्ने लाग्छ? एक एक मिनटमा यहाँहरूको सुझाव लिउँ न।
म त नेपाल सरकारको उदार नीति, नेपाल सरकारको हाल नेपाल सरकारको एउटा मार्गचित्र म्यानिफेस्टोमा 30,000 मेगावाट चाहिँ 10 वर्षमा बनाउने भन्ने छ। त्यसमा कर्णाली प्रदेश पनि समेटियोस् र 30,000 मेगावाट बनाएर मात्र हुँदैन, एक्सपोर्ट कसरी गर्ने, इन्टरनल कन्जम्सन कसरी गर्ने, त्यो खाका पनि छ, तर फिगरले मात्र भएर त भएन, त्यसलाई त भोलि त कार्यान्वयन पनि गर्नुपर्छ। त्यो सबै चाहिँ मलाई जहाँसम्म लाग्छ प्राइभेट सेक्टरलाई पनि धेरै ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सरी ट्रान्समिसन लाइन र ट्रेडमा ढोका खोलिदियो भने नेपाल सरकारको यो विद्युत उत्पादन र खपतसँगको आधी टाउको दुखाइ चाहिँ प्राइभेट सेक्टरले लिन सक्छ। त्यसले प्राइभेट सेक्टरलाई उदारीकरण गरेर एकदम विश्वास गरेर बाटो खोलिदिनु भयो भने हुन्छ। अर्को भनेको चाहिँ नेपाल सरकारले जुन घोषणा गर्नुभएको छ 30,000 मेगावाट को परियोजना बनाउने, त्यसमा चाहिँ बढीभन्दा बढी कर्णालीका फेरि परियोजना छन् पनि है, कर्णालीका परियोजनाहरू बन्नु पर्यो, त्यो भयो भने हुन्छ। हजुर हस्।
केशवजी।
अब नर्थ सेलमा भन्दाखेरि पहिलो काम चाहिँ म के रेकमेन्ड गर्छु भने अहिले भएका सडकलाई बाह्रै मास चल्ने सडक बनाउनु पर्यो, नरोकिने गरी बनाउने काम, जुन चाहिँ मलाई लाग्छ अहिलेको बजेटमा पनि केही हदसम्म एड्रेस हुन्छ। यो चालु योजनालाई एक्सपेडाइट गर्ने गरी नै नवगठित सरकारले काम गरिरहेछ। त्यसपछि हामीले नर्थ साउथलाई फोकस गरेर सुर्खेत चाहिँ हब हुन्छ वास्तवमा। सुर्खेतबाट हामी नर्थतिर र साउथतिर पूर्व पश्चिम राजमार्ग र इन्डियन बोर्डरसँग जोड्ने सडकहरूलाई सुधार गर्ने र उत्तरतिर चाहिँ जुन दुईटा नाकाहरू खुलेको छन् तिनलाई चाहिँ पर्मानेन्ट बनाउनेतिर काम गर्ने हो। त्यसपछि एयर ट्रान्सपोर्ट र यसलाई पनि अलिकति हामीले सबै ठाउँमा सडक पनि भनेर हुँदैन, कतै चाहिँ सडक असाध्यै महँगो असुरक्षित हुन्छ भने हामी एयर ट्रान्सपोर्ट र रोपवे यो केबल कारको पनि जानुपर्छ, हामी त्यसलाई एउटा कम्प्लिमेन्ट्री हुने गरी जानुपर्छ। अब एयरपोर्टको हिसाबमा सिमकोट र जुम्लाले धेरै सहयोग गर्न सक्छ, त्यसलाई अलि विस्तार गर्नुपर्छ। त्यसपछि अब हामी अघि मैले भनेको अब बेटर रोड्सको अब सडक मात्रै भएर हुँदैन कि साँच्चैको सुरक्षित सडक, सधैँ चल्ने सडक बनाउनु पर्यो। र अर्को एउटा च्यालेन्ज चाहिँ हाम्रो यो धार्मिक, आर्थिक, पर्यावरणीय के अरे धार्मिक, सांस्कृतिक, पर्यावरणीय सम्पदा जोगाउनु पर्ने हुन चाहिँ त्यो पछिल्लो सेसनमा त्यसको कुरा होला। हामी सडक विस्तार गरिरहँदाखेरि त्यतातिर पनि, किनभने यसका केही मौलिक पहिचानहरूलाई चाहिँ कति आरक्षहरू छन्, कति चाहिँ यसका सांस्कृतिक महत्त्वका चिजहरू छन्, कति धार्मिक महत्त्वका, त्यसलाई जोगाउँदै, किनभने त्यो भएपछि त्यो नै एउटा आकर्षण हुन्छ कि भोलि फेरि त्यसको लागि बनाउँदै जाने। र सबैभन्दा मेरो एकदम हम्बल रिक्वेस्ट चाहिँ सडकसँगै उद्यमशीलता भएन भने सडकको खर्च पनि उठ्दैन, हाम्रो जिडिपी पनि बढ्दैन। यसमा मैले एउटा रिसर्च गरेको थिएँ, त्यो रिसर्च पेपर प्रकाशित पनि भइसकेको छ, इन्टरनेसनल एमडिपिआई जर्नलमा नै त्यो प्रकाशित भएको छ। त्यसको फाइन्डिङ चाहिँ के छ भने सडक बनाएर भ्वात्तै जिडिपी बढ्ने चाहिँ होइन, त्यसको उपयोग गरेको खण्डमा बढ्छ। र यो हामीले यो अन्डर डेभलप्ड इकोनोमीले चाहिँ प्रायोरिटीमा सबैतिर हात हालेर एकैचोटि गर्छु भन्यो भने एउटाले पनि रिटर्न दिँदैन, अनि एउटा एउटा अथवा 5वटा 10वटा गरेर सकेर जाने, प्रायोरिटी गर्नु पर्यो, गरेर गयो र त्यसबाट रिटर्न दिन थाले मात्रै सोचे जस्तो त्यसको बेनिफिट आउने रहेछ। त्यो चाहिँ एमडिपिआई जर्नलमा इकोनोमिजमा छापिएको छ, त्यो हेर्न पनि पाइन्छ।
मैले एउटा रिसर्च पनि प्रकाशन गरेको छु। त्यो भए हुनाले हामीले उद्यमशीलतालाई चाहिँ सँगै सडक गयो, मान्छे चाहिँ तल झरिदियो, अब खेती पनि गरेको छैन भने चाहिँ अनि त्यो प्रोपर्टीको मेन्टेनेन्स पनि हुँदैन र हाम्रो त्यो खेर जान्छ लगानी। हामीले उद्योग धन्दा त्यो चाहिँ एकीकृत रूपमा लिएर जानुपर्छ। धन्यवाद।
सुभाषजी,
यसमा अब धेरै सजेसन, इम्प्रुभमेन्टको सजेसन गर्दाखेरि चाहिँ धेरै जस्तो पोलिसी साइडमै हामीले क्ल्यारिटी ल्याउन सकेको छैनौँ भन्ने लाग्छ मलाई। पोलिसी साइडमा के भन्दाखेरि प्रविधिले हाम्रो अहिले गर्ने धेरै कुराहरू सजिलो बनाइसक्यो, तर हाम्रो यो पुरानो कानुन, पुरानो हाम्रो माइन्डसेटले गर्दाखेरि चाहिँ त्यो प्रविधिलाई विश्वास गर्न सकेको छैनौँ र त्यसले ल्याउने फाइदा चाहिँ हामीले आत्मसात गर्न सकेको छैनौँ। मैले एउटा मात्रै इक्जाम्पल दिन्छु। हामी काठमाडौँमा चाहिँ कुनै पनि ट्याक्सी चाहिँ मिटरमा चल्दैन भनेर एकदम धेरै कम्प्लेन गऱ्यौँ, तर यो पठाओ इनड्राइभ आइसकेपछि त्यो कम्प्लेन अहिले सुन्दै सुनिँदैन, होइन? त्यो कस्टमर र ड्राइभरको कुरा मिलेपछि सकियोवाला बिट पनि गरेको छ, सबै गरेको छ। भनेपछि एउटा ठुलो समस्यालाई चाहिँ प्रविधिले चाहिँ सल्भ गरिदियो र त्यो अब त्यो समस्यै छैन। हाम्रो लागि पनि यो के हो त भन्दाखेरि हामीले ब्याङ्कले आज दिने धेरैवटा सुविधाहरू ब्याङ्कको ब्रान्चमा गएर लिनुपर्ने, यो लोन लिनलाई धितो राख्नुपर्ने, धितो राख्नलाई फेरि मालपोत जानुपर्ने, धेरै प्रोसेसेसहरू चाहिँ हाम्रो मान्छे नै त्यहीँ पुग्नुपर्ने कारणले चाहिँ जन्मिएको समस्याहरू छन् धेरै। यसलाई चाहिँ हामीले पोलिसी साइडबाट यो धेरै कुरा चाहिँ प्रविधिले समाधान गर्न सक्छ र जहाँ जहाँ पोसिबल छ। यसमा सरले भन्नुभयो जस्तै उद्यमी भनेको चाहिँ जस्ट हामीले प्रडक्सनमा मात्रै नहेरौँ, इन्टरनेटको पहुँच भइसकेपछि र ज्ञान भइसकेपछि यहाँ गाउँमा बसेको मान्छेले नि गाउँकै लोकल समस्यालाई चाहिँ प्रविधिले सल्भ गरेर यहीँ नै बिजनेस बनाउन सक्छ र त्यस्तो कुरालाई चाहिँ हामीले प्रोत्साहन गर्नु पर्यो र प्रविधि सकेसम्म प्रविधिलाई चाहिँ अलिक खुल्ला हृदयले पोलिसी साइडमा पनि प्रविधिलाई चाहिँ यो के अरे नबुझेर यसलाई कडा गर्नुपर्छ भन्दा पनि होइन, हेरौँ न, ट्राई गरौँ, राम्रो भयो भने यसलाई नियमन गरौँ न, नराम्रो भयो भने आफै मरेर जान्छ भन्ने अप्रोच हामीले चाहिँ पोलिसी साइडदेखि इम्प्लिमेन्टेसनमा लियो भने चाहिँ टेक्नोलोजीले राम्ररी नै हामीलाई सहयोग गर्न सक्छ।
अवश्य पनि हामीलाई पोलिसी पनि चाहिन्छ, हामीलाई सोच पनि यो कर्णालीमा हामीले विकास गर्नुपर्छ भने सरकारको सोच पनि हामीले सकारात्मक चाहिन्छ र सँगसँगै यदि यति पूर्वाधार हुँदै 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 गर्दाखेरि पनि यदि हामीले त्यसलाई उद्यमसँग जोडेनौँ भने फेरि त्यसको उपलब्धि चाहिँ हामीले न्यून पाउँछ। यस कारणले गर्दा यी सबै कुरा एकअर्कासँग इन्टिग्रेट छ। आजको यो एकदमै अत्यन्तै महत्त्वपूर्ण छलफल हैन हामीले गऱ्यौँ। यो खास गरेर आजको यो छलफलको मुख्य उद्देश्य भनेको यो पछाडि पारिएको पछाडि पारिएको भनेर हामीले कर्णालीलाई भन्छौँ, तर यसलाई अवसरको केन्द्रको रूपमा हामीले हेरेका छैनौँ। अब चाहिँ हामीले यसलाई अवसरको केन्द्रको रूपमा पनि हेरिनुपर्छ भनेर आजको यो कनेक्टिङ कर्णालीको सत्रबाट हामीले तीनजना हाम्रा वक्ताहरूसँग छलफल गऱ्यौँ। म तिनैजना वक्ताज्यूहरूलाई यति महत्त्वपूर्ण विषयमा आफ्नो महत्त्वपूर्ण गहन विषयहरू राखिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अन्तमा कर्णालीलाई जोड्ने यो यात्रा केवल कर्णालीको मात्रै होइन, यो हाम्रो पनि हो, तपाईँको पनि हो। यस कारणले गर्दा हामी सबै सँगसँगै जाउँ भन्ने अनुरोधका साथमा म बिदा हुन्छु। धन्यवाद, नमस्कार।